नमस्ते, स्वागत छ आजको भिडियो भाग 4 मा म्यादी प्रहरी परीक्षा महत्त्वपूर्ण प्रश्न उत्तरमा आधारित। यो भिडियो विश्वसनीय स्रोत र परीक्षा ट्रेन्ड अनुसार तयार गरिएको हो। तसर्थ प्रत्येक प्रश्न तपाईको तयारीका लागि निकै महत्त्वपूर्ण छ। ध्यान दिएर भिडियो अन्तिमसम्म एक एक प्रश्न नछुटाई हेर्नुहोला। अब आजका प्रश्नहरूतर्फ अगाडि बढौँ। पहिलो प्रश्न यस्तो छ, म्यादी प्रहरीलाई अर्को कुन नामले पनि चिनिन्छ भनिएको छ। अप्सन ए सशस्त्र प्रहरी, बी रहेको छ स्वयंसेवक प्रहरी, सी रहेको छ निर्वाचन प्रहरी, डीमा भनिएको छ जनपद प्रहरी। अब सही उत्तर के होला त? तपाईहरू अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी निर्वाचन प्रहरी। अब यसलाई सरल रूपमा बुझौँ। म्यादी प्रहरीलाई निर्वाचनको सुरक्षाका लागि खटाइने हुनाले यसलाई निर्वाचन प्रहरी पनि भनिन्छ। अर्थात् निर्वाचनको बेला शान्ति, सुरक्षा र निष्पक्षता कायम राख्ने यही जिम्मेवारीका कारण यसरी चिनिन्छ। अब अर्को प्रश्न रहेको छ, म्यादी प्रहरी बन्नका लागि न्यूनतम उमेर कति हुनुपर्छ भनिएको छ। अप्सन ए 16 वर्ष, बी रहेको छ 17, त्यस्तै सी रहेको छ 18, डी 20। सही उत्तर के होला त? अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन सी 18 वर्ष। सरकारी सेवा वा म्यादी प्रहरीमा आवेदन दिनका लागि उम्मेद्वारको 18 वर्ष उमेर पूरा भएको हुनुपर्छ। अर्थात् 18 वर्ष नपुगेको अवस्थामा आवेदन योग्य मानिँदैन। अब अर्को प्रश्न रहेको छ, म्यादी प्रहरीमा भर्ना हुनको लागि अधिकतम उमेर हद कति हो भनिएको छ। अप्सन ए 45 वर्ष, बी 52 वर्ष, सी रहेको छ 54 वर्ष, डी रहेको छ 58 वर्ष। चार अप्सन मध्ये कुन अप्सन सही होला त? तपाईहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 54 वर्ष। 18 वर्ष पूरा भई 54 वर्ष ननागेको व्यक्तिले म्यादी प्रहरीमा आवेदन दिन सक्छन्। अर्थात् न्यूनतम उमेर 18 वर्ष र अधिकतम उमेर 54 वर्षभित्र परेका व्यक्तिहरू यसका लागि योग्य हुन्छन्। ल, अब अर्को प्रश्न रहेको छ, म्यादी प्रहरीको कार्य अवधि कति दिनको हुन्छ भनिएको छ। अप्सन ए 30 दिन, बी रहेको छ 40, त्यस्तै सी रहेको छ 45, डीमा भनिएको छ 60 दिन। अब सही उत्तर कुन होला त साथीहरू? तपाईहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी 40 दिन। निर्वाचन प्रायोजनका लागि म्यादी प्रहरीको नियुक्ति सामान्यतया 40 दिनका लागि गरिन्छ। अर्थात् निर्वाचनको तयारीदेखि मतदान तथा व्यवस्थापनसम्म करिब 40 दिनसम्म सेवा अवधि रहने गर्दछ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनिएको छ। अप्सन ए रक्षा मन्त्रालय, बी रहेको छ गृह मन्त्रालय, त्यस्तै सी रहेको छ सङ्घीय मामिला मन्त्रालय र डी रहेको छ कानुन मन्त्रालय। अब सही उत्तर कुन होला त साथीहरू? चार अप्सन मध्ये तपाईहरू चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी गृह मन्त्रालय। नेपाल प्रहरी र म्यादी प्रहरी दुवै गृह मन्त्रालयको मातहतमा रहने सुरक्षा निकाय हुन्। अर्थात् दुवै निकायको नीति निर्देशन र व्यवस्थापन गृह मन्त्रालय मार्फत गरिन्छ। ल, अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। म्यादी प्रहरीको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हो भनिएको छ। अप्सन ए कक्षा 5 पास, बी रहेको छ कक्षा 8 पास, त्यस्तै सी रहेको छ एसईई र डीमा भनिएको छ साधारण लेखपढ। अब चार अप्सन मध्ये कुन अप्सन सही हुन्छ तपाईहरूले परीक्षामा चुज गर्नुपर्ने हुन्छ साथीहरू। ल, यसको सही उत्तर हुन्छ अप्सन डी साधारण लेखपढ। म्यादी प्रहरी हुनका लागि साधारण लेखपढ गर्न जान्ने भए पुग्छ। साथीहरू, कुनै निश्चित कक्षा उत्तीर्ण हुनै पर्ने आवश्यक हुँदैन। ल, अब अर्को प्रश्न रहेको छ, म्यादी प्रहरीले कुन दर्जा सरहको सेवा सुविधा पाउँछन् भनिएको छ। अप्सन ए प्रहरी हवलदार, बी रहेको छ प्रहरी जवान, त्यस्तै सी रहेको छ प्रहरी सहायक निरीक्षक र डीमा भनिएको छ प्रहरी परिचर। चार अप्सन मध्ये कुन अप्सन सही होला त? तपाईहरू अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन बी प्रहरी जवान। म्यादी प्रहरीको राशन, तलब र कपडा भत्ता नेपाल प्रहरीको जवान सरह हुन्छ। अर्थात् सेवा अवधिमा म्यादी प्रहरीले पनि जवान सरहकै सुविधा पाउँछन्। साथीहरू, यो भिडियो हामीले तपाईहरूलाई सजिलै बुझियोस् र कुनै कन्फ्युजन नहोस् भन्ने उद्देश्यले हरेक प्रश्नलाई स्पष्ट र सरल व्याख्यासहित प्रस्तुत गरेका छौँ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब अर्को प्रश्नतर्फ अघि बढौँ। नेपालमा हाल कतिवटा जिल्लाहरू रहेका छन् भनिएको छ। अप्सन ए 75, बी रहेको छ 76, सी रहेको छ 77 र डी रहेको छ 78। अब सही उत्तर कुन होला त? तपाईहरूले अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन सी 77 जिल्ला। विक्रम सम्वत 2074 देखि नवलपरासी र रुकुम टुक्रिएपछि नेपालमा 77 जिल्ला कायम भएको हो। साथीहरू, यो मिति अवश्य याद राख्नुहोला, किनकि नेपालमा 77 जिल्ला कहिलेदेखि कायम भयो भन्ने प्रश्न परीक्षामा सिधै सोधिन पनि सक्छ। ल, अब अर्को प्रश्नमा लागौँ। नेपालको वर्तमान संविधान कहिले जारी भएको हो भनिएको छ। अप्सन ए 2070 असोज 3, बी रहेको छ 2071 असोज 3, त्यस्तै सी रहेको छ 2072 असोज 3 र डी रहेको छ 2073 असोज 3। ल, चारवटा अप्सन छन्, कुन अप्सन सही होला त? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 2072 असोज 3। नेपालको संविधान 2072 साल असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा जारी गरिएको थियो। अर्थात् उक्त मितिमा नेपालले नयाँ संविधान औपचारिक रूपमा लागू गरेको हो। अब यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको प्रथम राष्ट्रपति को हुन् भनिएको छ। अप्सन ए विद्यादेवी भण्डारी, बी रहेको छ रामचन्द्र पौडेल, सी सुशीला कार्की र डीमा भनिएको छ डाक्टर रामवरण यादव। ल, चारवटा अप्सन दिएका छन् साथीहरू, तपाईहरूले चुज गर्नुहोला कुन अप्सन सही हो भनेर। ल, यसको सही उत्तर हुन्छ अप्सन डी डाक्टर रामवरण यादव। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुन्। साथीहरू, पहिलो महिला राष्ट्रपतिको बारेमा पनि थाहा पाइराख्नुहोला। पहिलो महिला राष्ट्रपति भने विद्यादेवी भण्डारी हुन्। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। नेपालको राष्ट्रिय खेल कुन हो भनिएको छ। अप्सनमा रहेका छन् ए फुटबल, बी रहेको छ क्रिकेट, त्यस्तै सी रहेको छ भलिबल र डी रहेको छ डन्डी बियो। अब कुन अप्सन सही होला त? अनुमान लगाउनुहोला। ल, यसको सही उत्तर हुन्छ अप्सन सी भलिबल। अब साथीहरू, भलिबललाई राष्ट्रिय खेल कहिले निर्णय भएको हो त? यसको बारेमा पनि सारांशमा बुझौँ। विक्रम सम्वत 2074 जेठ 8 गतेको निर्णय अनुसार नेपालको राष्ट्रिय खेल भलिबल हो। ल, अब अर्को प्रश्नमा जाउँ। नेपालको राष्ट्रिय फूल कुन हो भनिएको छ। अप्सनमा रहेका छन् ए कमल, बी रहेको छ सुनाखरी, त्यस्तै सी रहेको छ लालीगुराँस र डीमा भनिएको छ चम्पा। कुन होला त साथीहरू? अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी लालीगुराँस। लालीगुराँस नेपालको राष्ट्रिय फूल हो। यसको फूल वसन्त ऋतुमा खास गरी हिमाली र पहाडी भेगमा रातो गुलाबी रङ्गमा फुल्ने गर्दछ। अब अर्को प्रश्न रहेको छ, निर्वाचन सञ्चालन गर्ने संवैधानिक निकाय कुन हो भनिएको छ। अप्सन रहेका छन् ए गृह मन्त्रालय, बी रहेको छ निर्वाचन आयोग, त्यस्तै सी रहेको छ सर्वोच्च अदालत र डी रहेको छ जिल्ला प्रशासन कार्यालय। ल, कुन उत्तर सही होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी निर्वाचन आयोग। निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गराउने जिम्मेवारी निर्वाचन आयोगको हो। अर्थात् निर्वाचनको सम्पूर्ण प्रक्रिया जस्तै मतदाता दर्ता, मतगणना र फलादेश घोषणा सबै यो आयोगद्वारा सुनिश्चित गरिन्छ। ल, अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल एकीकरण अभियान सुरु गर्ने व्यक्ति को हुन् भनिएको छ। अप्सन ए राम शाह, बी रहेको छ पृथ्वीनारायण शाह, त्यस्तै सी रहेको छ प्रताप सिंह शाह र डी रहेको छ द्रव्य शाह। ल, सही उत्तर कुन होला त? तपाईहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी पृथ्वीनारायण शाह। आधुनिक नेपालको एकीकरण अभियान गोरखाका राजा पृथ्वीनारायण शाहले सुरु गरेका थिए। अर्थात् उनले विभिन्न साना राज्यहरूलाई मिलाएर एकीकृत राष्ट्र बनाउने प्रक्रिया सुरु गरेर विशाल नेपालको स्थापना गरे। ल साथीहरू, आजको भिडियो सामग्री यही समाप्त भएको छ। बाँकी महत्त्वपूर्ण प्रश्न र थप जानकारीहरू हामी अर्को भागमा लिएर आउनेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा आफ्ना विचार राख्न नबिर्सनुहोला। हामी तपाईँको सुझावको कदर गर्नेछौँ। अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।